हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई यस नयाँ भिडियो सेसनमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी चाहिँ ई हाजरीमा रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामी साथीहरू सर्वप्रथम ई हाजरी चाहिँ खोल्नु पर्यो। म यहाँ अलरेडी ई हाजरी लगइन आफ्नो गरिसकेको छु। त्यसपछि आज हामी ई हाजरीमा पनि बिदा र काजको निवेदन कसरी स्वीकृति वा कसरी हामी निवेदन दिने भन्ने कुरा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ साथीहरू। त्यसको लागि यहाँ हेर्नु त, यो डट, यो मान्छे तिन चारवटा मान्छे भएको ठाउँमा यसरी क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ क्लिक गरेपछि यो ड्यासबोर्ड, कर्मचारी, अनुरोध र स्वीकृति भनेर आउँछ। यहाँ अनुरोधमा क्लिक गर्ने। अनुरोधमा अब हजुरलाई यदि बिदाको निवेदन पेश गर्नु छ भने बिदामा जाने, काजको निवेदन पेश गर्नु छ भने काजमा जाने। अहिले म हजुरहरूलाई बिदाको पहिला देखाउँछु, त्यसपछि काजमा जान्छु साथीहरू। बिदाको लागि बिदा निवेदनमा क्लिक गरेपछि यहाँ हजुरको जुन आफ्नो छ, यहाँ हेर्नुहोस् त, मेरो यो रविन कुमार यादव भनेर छ। अब यहाँ चाहिँ हजुरले अब यहाँ हेर्नुहोस्, यहाँ निर्यात नयाँ थप गर्नुहोस् भनेर छ नि, नयाँ थप्नुहोस् भनेर छ। यहाँ क्लिक गरेपछि यहाँ क्लिक गर्ने साथीहरू, यहाँ हजुरको अलरेडी यो पद यताउता सब देखाउँछ साथीहरू। त्यसको लागि यहाँ माथि केही गर्नु परेन। अब यो बिदाको प्रकारमा चाहिँ चेन्ज गर्नुहोस्। घर बिदा लिन चाहनुहुन्छ कि बिरामी बिदा कि भयपरी बिदा कि पर बिदा कि विवाह बिदा, प्रसुति सयार बिदा। फेरि यसमा विवाह बिदा गण्डकी प्रदेशमा विवाह बिदा छ भनेर यहाँ मात्र देखायो साथीहरू, फेरि अरू प्रदेशमा छ भने देखाउँदैन। प्रसुति सयार बिदा, क्रिया बिदा, बाटो मैतको कुरा छ, पर्व बिदा करार भनेर छ, भयपरी आउने बिदा, त्यसरी छ साथीहरू। अब हजुरले मानौ घर बिदा लिन चाहनुहुन्छ भने घर बिदामा क्लिक गर्ने। हाल निश्चित सञ्चित बिदा मेरो यहाँ 6 दिन रहेको छ भने यहाँ 6 दिन देखायो। बिदा सुरुवात अब कहिले 6 महिना 25 देखि समाप्ति डेट कहिले राख्नुहुन्छ त्यो डेट चाहिँ यहाँ राख्नु पर्यो। अब मानौ मैले यहाँ 26 देखि राखेँ, 26 देखि राखेँ। यो अन्तिम मिति फेरि कति दिन हो भने ल मानौ 30 दिन गतेसम्म हो। चेन्ज गर्नुहोस्। अब खास यो हाम्रो कमल प्रसाद पाण्डे सर चाहिँ त्यो जनस्वास्थ्य अधिकृत, उहाँ चाहिँ स्वास्थ्य शाखाको भएको हुनाले यदि हामीलाई 6 दिनसम्म बिदा चाहिएको छ, 7 दिनसम्मको भने हामी स्वास्थ्य शाखालाई दिन्छौँ भने त्योभन्दा माथिकोलाई छ भने चाहिँ हामी नगर प्रमुखलाई के भन्छ प्रमुख प्रशासकीय अधिकृतलाई यहाँ स्वीकृतिमा राख्छौँ। त्यसै गरी अब हजुरको अब पालिकामा सबको पालिकामा छुट्टा छुट्टै पनि हुनसक्छ, त्यो कुरा पनि विचार गर्नु पर्यो साथीहरू। अब सिफारिसमा यहाँ यसरी म फेरि चेन्ज गरेँ। अनि त्यसपछि चाहिँ बिदाको कारणमा चाहिँ यहाँ बिदाको कारण के कारणले बिदा लिए त्यो कारणहरू यहाँ यसरी लेखिदिने, खुलाउने। त्यसपछि यहाँ कागज अपलोड गर्नु छ। यहाँ कागजमा यसरी क्लिक गर्नुभयो भने डकुमेन्ट आफ्नो कागज चाहिँ यहाँ के गर्न सक्नुहुन्छ त, यहाँ राख्न मिल्ने छ, यहाँ राख्न सक्नुहुन्छ आफ्नो डकुमेन्ट, यो बिदा लिएको फर्म चाहिँ। अनि त्यसपछि यहाँ गएर नयाँ थप्नुहोस्मा क्लिक गरिदिनु भयो भने हजुरको के हुन्छ त, बिदा स्वीकृतिको लागि जान्छ र उताबाट स्वीकृति गरिदिएपछि यसरी यहाँ देखाउने हो साथीहरू, बिदा हजुरको स्वीकृति भयो कि नै भनेर देखाउँछन्। अब यो कुराकानी रह्यो बिदाको। अब हामी साथीहरू कुराकानी गरौँ काजको। यदि काज छ भने काजको निवेदन हामी कसरी दिने भन्ने कुरा हुन्छ। त्यसको लागि फेरि पनि हामी के गर्छौँ त, माथि थप्नुहोस्, निर्यात र नयाँ थप्नुहोस् छ नि, नयाँ थप्नुहोस्मा गएर नयाँ थप्नुहोस्मा क्लिक गरे। त्यहाँदेखि डाइरेक्ट फेरि के गर्ने त, अब यहाँ काजको प्रकार के प्रकार छ, तालिममा जानुभयो कि फिल्ड वर्कमा जानुभयो कि कोभिडको काज कि अन्य केही छ, त्यो कुरा यहाँ खुलाउनु पर्यो साथीहरू। तालिममा गएको छ भने तालिममा यसरी लेख्नु पर्यो। काज र तालिमको शीर्षक के छ, अब के को तालिममा हजुर जानुभएको थियो, अब टिबीको ट्रेनिङमा जानुभएको थियो कि लिप्रोसीको ट्रेनिङमा कि ELMS को ट्रेनिङमा, के को ट्रेनिङमा जानुभएको थियो, त्यो ट्रेनिङ चाहिँ यसरी यहाँ खुलाउनु पर्यो। काज र तालिमको शीर्षक, यो फेरि स्टार लागेको अनिवार्य हुन्छ साथीहरू। काज र तालिमको खर्च होइन, हो भने हो राख्नु पर्यो। राष्ट्रिय हो या होइन, राष्ट्रिय भएपछि अब अरू देशमा जानुभयो भने देशमा होइन राख्नु पर्यो, आफ्नै देशमा हो भने अलरेडी हो छ। सुरुको मिति कहिले जानुभएको थियो भने त्यो मिति यहाँ स्वीकृत गर्ने, अन्तिम मिति कहिले फेरि फर्किनु भयो त्यो, सवारी साधन यहाँ चेन्ज गर्नु पर्यो, केमा जानुभयो तपाईँ, मोटरसाइकल, ट्याक्सी, हवाई जहाज, बस केमा जानुभयो त्यो सेलेक्ट गर्ने।
यहाँ दुईटा पनि सेलेक्ट गर्न मिल्छ साथीहरू। देश नेपाल, अलरेडी नेपाल चुजै छ। त्यसपछि अब हजुरले स्थान कुन स्थानमा जानुभएको थियो त्यो ट्रेनिङको लागि, पालिका हो भने पालिका, जिल्ला हो भने जिल्ला, त्यो चाहिँ यहाँ छुट्याएर यहाँ लेख्नुपर्ने हो साथीहरू। त्यसपछि कागजात अपलोड गर्नु पर्यो अनि स्वीकृतिको लागि फेरि त्यसै गरी चेन्ज गरेर अनि त्यहाँ हालेपछि अनि यो यहाँ नयाँ थप्नुस् क्लिक गर्नुभयो भने हजुरको नयाँ थप्छ साथीहरू। अलरेडी योभन्दा पुरानो चाहिँ मेरो हेर्नुहोस् यसरी स्वीकृतिको लागि म पठाएको थिएँ साथीहरू। कुराकानी यही हो साथीहरू। हस्त साथीहरू, भिडियो हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला।